हुनेछ। त्यसै गरी नगद प्रदान गरिदिन उप प्रमुख श्रद्धेय सुनिता डंगोलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनुका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि हाम्रा पदक विजेता खेलाडी पलेसा गोवर्धनज्यूलाई हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले नगद 5 लाख रुपियाँ सहित सम्मान गर्दैछ। कृपया जोरदार ताली बजाइदिनु होला। यो महत्वपूर्ण कार्यक्रम, यो हौसला आगामी दिनमा अन्य खेलाडीहरूले पनि यस्तै हौसला प्राप्त गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। त्यसै गरी मायाको चिनो शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रदान गरिसक्नु भएको छ। एकपटक फेरि पनि जोरदार ताली बजाइदिनु होला। काठमाडौँ महानगरपालिकाले साँच्चै नै खेलाडीहरूको सम्मानमा धेरै महत्वपूर्ण काम गरिराखेको छ। यसै गरी अब फोटो सेसनको कार्यक्रम पनि भइराखेको छ। सँगसँगै अब प्रशिक्षक कविराज नेगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, मञ्चमा आमन्त्रण गर्दछु। नगद 3 लाख रुपियाँ सहित उहाँलाई सम्मान पत्र प्रदान गरिँदैछ। कृपया ताली बजाइदिनु होला। ताली नरोकौँ होला, यो हाम्रो उत्सव हो, यो नेपालको गौरव हो। त्यसैले यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्दछौँ। काठमाडौँ महानगरपालिकाले खेल र खेलाडीका क्षेत्रमा महत्वपूर्ण काम गरिराखेको यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। यहाँहरूलाई विशेष। यसै गरी पिता प्रदीप गोवर्धनज्यूलाई हामी मालाले स्वागत गर्ने, सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया प्रदीप गोवर्धनज्यू र पनिता श्रेष्ठ, माता पनिता श्रेष्ठ, तपाईँहरूले हाम्रो नेपालको गौरवलाई उच्च राख्ने छोरीलाई जन्म दिनुभएको छ। तपाईँहरू पनि हाम्रो गौरवको पात्र हुनुहुन्छ। तेक्वान्दो संघका प्रकाश शमशेर राणा अध्यक्षज्यूलाई खादाले स्वागत गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी भानबहादुर चन्द उपाध्यक्षज्यू कृपया आमन्त्रण गर्न चाहन्छु। साम्राज्य विक्रम पाण्डे सदस्य एवं प्रवक्ता पनि हुनुहुन्छ। त्यसै गरी हेमन्त रागी सदस्य, सङ्गिरा वैद्य Olympian, Ayesha Shakya South Asian Games दोहोरो स्वर्ण पदक विजेता आयशा शाक्यज्यू आउँदै हुनुहुन्छ। एकपटक ताली, जोरदार ताली उहाँहरूलाई। यसै गरी सहभागी खेलाडी दुईजना, महासचिवज्यू दीपराज गुरुङज्यू, कृपया मैले यहाँहरूलाई खादाले हामी स्वागत गर्दैछौँ। काठमाडौँ महानगरपालिकाले महासचिव दीपराज गुरुङ मैले वाचन गरिराखेको छु। यसै गरी व्यवस्थापक रामचन्द्र श्रेष्ठज्यू, त्यसै गरी सहभागी खेलाडी भरत सिंह महतज्यू, यहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। हौसला, संसारमा हौसला भन्दा ठुलो सायद अरू केही हुन सक्दैन। आगामी दिनमा यहाँहरूले अझ राम्रो मेहनत गर्नुहुनेछ। काठमाडौँ महानगरपालिका यसै गरी यहाँहरूलाई प्रोत्साहन गर्नेछ, उत्प्रेरणा प्रदान गर्नेछ। ग्रुप फोटो कृपया म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद। म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबैलाई अघिकै स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सबैलाई अघिकै स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आज।
महानुभावहरू, हामीले छोटो तयारीका बावजुद केही कमी कमजोरी हुन पुगेन, हामी क्षमा प्रार्थी छौँ। र अब हामी उहाँको एक्सपिरियन्स कस्तो रह्यो त? म अनुभव सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। मेरो सेकेन्ड प्यारालम्पिक्स हो, मेरो फर्स्ट प्यारालम्पिक भनेको टोकियो 2020मा थियो। अनि मैले म्याम अनि सँगै इन्टरभ्यू गरेको थिएँ म त्यो जानुभन्दा अघि। सो यो गेम्समा टोकियो 2020मा मैले मेडल पाउन चाहिँ गाह्रो पनि हुन सकिनँ, just with gap of 2 points. I think this time I was really determined and really confident कि जब मैले त्यो गल्ती गरेँ, म प्यारिस 2024मा चाहिँ त्यो गल्ती गर्दिनँ। अनि when I went into the ring, रिङमा जाने बित्तिकै